दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई एउटा यस्तो देश जहाँ पाइले पछि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भेट्न सकिन्छ, एउटा यस्तो देश जहाँ हरेक क्षेत्रमा रोबोटले काम गर्ने गर्दछ, एउटा यस्तो देश जहाँ हाम्रा नेपाली दाजुभाइहरूले होटल रेस्टुरेन्टहरू चलाउँदै बस्दै आइरहेका छन्, एउटा यस्तो देश हामीले प्रयोग गर्ने गाडी कार रोबोटले बनाउने गर्दछ। दर्शकवृन्द, आज हामी तपाईहरुलाई जापान देशको रोचक र कालो सच्चाइको बारेमा यस भिडियो मार्फत प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, तपाईहरु हाम्रो भिडियो कुन ठाउँ, कुन देश र कुन सहरदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा अवश्य बताउनुहोला। साथै यस्तै रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला। दर्शकवृन्द, जापानको क्षेत्रफल करिब 3,77,975 वर्ग किलोमिटरमा फैलिएको छ। जापान समुद्रले घेरिएको टापु राष्ट्र हो र यसको मुख्य भूसीमा कुनै देशसँग जोडिएको छैन। तर जापानको सिमानामा केही नजिकका देशहरूमा दक्षिण कोरिया, उत्तर कोरिया, रुस र चीन पर्दछन्। जापानको जनसंख्या लगभग 12 करोड 50 लाख रहेको छ। दर्शकवृन्द, जापान विश्वकै सबैभन्दा प्रविधिमा अगाडि बढेको देश हो। जापानमा धेरैजसो जापानीहरू नै बस्ने गर्दछन्, तर बिस्तारै विदेशीहरूको संख्या पनि बढ्दै गइरहेको छ। यहाँ चीन, दक्षिण कोरिया, भियतनाम, फिलिपिन्स लगायतका देशहरूबाट आएका आप्रवासीहरू पनि बसोबास गर्दछन्। दर्शकवृन्द, यस देशमा नेपालीहरूको जनसंख्या करिब 1 लाखको हाराहारीमा रहेको छ। यहाँ रहेका नेपालीहरू निर्माण क्षेत्र, होटल, रेस्टुरेन्ट, कृषि, नर्सिङ क्षेत्र जस्ता विभिन्न क्षेत्रमा काम गर्दै आइरहेका छन्। केही नेपाली विद्यार्थीहरू उच्च शिक्षाको लागि यस देशमा लाखौं खर्च गरेर जाने गर्दछन् र पढाइको साथसाथै पार्ट टाइम काम गरेर आफ्नो घर परिवारमा खर्च पठाउने गर्दछन्। नेपालको बिग्रिँदो अर्थतन्त्र र खस्किँदो राजनीतिले गर्दा आज हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूले यो अवस्था भोग्नु परेको छ। दर्शकवृन्द, जापानको राजधानी टोकियो हो। टोकियोमा करिब 3 करोड 70 लाख मानिसहरू बसोबास गर्दछन्, जसले यसलाई विश्वको सबैभन्दा बढी जनसंख्या भएको सहर भनेर पनि चिनिँदै आइरहेको छ। दर्शकवृन्द, जापानको मुख्य आय स्रोत भनेको यहाँको प्राविधिक उद्योग, निर्यात र पर्यटन हो। जापान विश्वकै ठूला देशहरूमध्ये अर्थतन्त्रमा पहिलो स्थानमा आउने गर्दछ। यो देशले इलेक्ट्रोनिक गाडी, मेसिनरी, रोबोट उत्पादन गर्ने देशहरूमा पहिलो स्थानमा आउने गर्दछ। साथै पर्यटन पनि यस देशको अर्थतन्त्रको एक हिस्सा हो। यहाँ पर्यटकहरू यहाँको संस्कृति, परम्परा र प्राकृतिक सौन्दर्यको अनुभव गर्न आउने गर्दछन्। दर्शकवृन्द, जापानको सबैभन्दा ठूलो होटल भनेको टोकियोमा रहेको होटल ओटानी हो। यो एक ठूलो होटल हो जहाँ करिब 2000 भन्दा बढी कर्मचारीहरू काम गर्दछन्। यस होटलमा विभिन्न पसलहरू, रेस्टुरेन्टहरू सञ्चालनमा रहेका छन्, जसमा कफी सप, बुटिङ स्टोरहरू र लग्जरी ब्रान्डका स्टोरहरू रहेका छन्। साथै यहाँको मुख्य आकर्षण भनेको जापानी शैलीको बगैँचा र उच्च स्तरीय सेवाहरू हुन्। दर्शकवृन्द, जापानमा मानिसहरूले सिन्टो र बौद्ध धर्म मान्ने गर्दछन्। सिन्टो जापानको एकदमै पुरानो धर्म हो, जसमा प्रकृति देवताहरू र पुर्खाहरूको पूजा हुने गर्दछ। बौद्ध धर्म पनि धेरै लोकप्रिय रहेको छ र धेरैजसो जापानीहरूले सिन्टो र बौद्ध धर्मको मिश्रणलाई पालना गर्दछन्। इसाई धर्म र अन्य धर्महरू पनि यो देशमा मान्ने गर्दछन्। दर्शकवृन्द, जापानमा महिलाहरूलाई पुरुष र समान अधिकार प्रदान गरिन्छ। महिलाहरूलाई शिक्षा, रोजगार, सम्पत्ति स्वामित्व जस्ता अधिकारहरू प्रदान गरिने गरिन्छ। जापानमा महिला हिंसा जस्तै कुटपिट र बलात्कार जस्ता अपराधहरूमा कडा कानून सजायहरू लागू गरिएको छ। जापानको कानून अनुसार बलात्कार तथा महिला हिंसामा संलग्न व्यक्तिलाई कडा कारवाही गरिन्छ। यस देशमा कुनै पनि महिला बलात्कार भएको पाइएमा 3 वर्षदेखि 20 वर्षसम्म जेल सजाय हुन सक्छ। दर्शकवृन्द, यस देशमा बालबालिकाहरूको हक अधिकारको संरक्षणका लागि कडा कानून बनाइएका छन्। बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य सेवा र उचित जीवन स्तरको अधिकार दिएको छ। 6 वर्षको उमेरदेखि अनिवार्य प्रारम्भिक शिक्षा प्रदान गरिन्छ। बालबालिकाहरूलाई हिंसा, दुर्व्यवहार वा बेवास्ता गर्ने कार्य कानुनी रूपमा दण्डनीय अपराध मानिन्छ। दर्शकवृन्द, अझ अनौठोको कुरा त के छ भने यस देशमा हस्पिटल जस्ता क्षेत्रहरूमा सर्जरी, बिरामीको हेरचाह र औषधि वितरणमा रोबोटको प्रयोग गरिन्छ। यति मात्र नभएर होटल, रेस्टुरेन्ट र अन्य सेवाहरूमा पनि रोबोटहरूको प्रयोग गरिँदै आइरहेको छ। दर्शकवृन्द, जापानमा गएका नेपालीहरू बीसौं वर्षदेखि यस देशमा होटल, रेस्टुरेन्ट चलाएर बसिरहेका छन्। यहाँका नेपाली रेस्टुरेन्टहरूमा हामीले खाने दाल, भात, तरकारी, गुन्द्रुकको अचार पाइन्छ। कतिपय जापानीहरूले त नेपाली खाना नै खाने गर्दछन् र नेपाली खाना एकदमै मनपर्ने बताउने गर्दछन्। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा अवश्य।
बताउनुहोला। साथै यस्तै रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला। आजको लागि यति नै। अर्को एपिसोडमा अझ यो भन्दा रोचक तथ्य लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।